पुस्तक एउटा यस्तो चिज हो जसले इतिहास बताउँदैन मात्रै लेखकका सङ्घर्षका दिनहरू पनि उजागर गर्दछ। जो कसैले सजिलै पुस्तक लेख्न सक्दैन। पुस्तक लेख्न त देशका लागि योगदान गरेका व्यक्तिहरूले मात्रै हो। यिनै मध्येका नाम हो बद्री प्रसाद खतिवडा, जसले जीवनमा धेरै सङ्घर्ष गरे, आफ्ना लागि नभई केवल देशका लागि हो। उनैको कृति हो अभियन्ता। अभियन्तामा लेखकका विद्यार्थी, शिक्षक, वामपन्थी तथा 46 सालको आन्दोलनमा संलग्न हुँदाका अनुभव, भ्रमण र केही नयाँ योजनाका विषय समावेश गरिएको छ। लेखकको 88औं जन्मोत्सवको अवसरमा पुस्तक सार्वजनिक गरिएको हो। कार्यक्रममा लेखकका नातिनी तथा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले हजुरबुवा आफ्ना निमित्त एकदमै ठूलो प्रेरणाको स्रोत रहेको बताइन्।
भानु भन्दा धेरैले सोध्छन् हजुरबुवालाई किन नामले बोलाएको भन्छन्, तर परिवारमा चाहिँ हामी मायाले हजुरबुवाको निकनेम भनौँ भानु भनेर बोलाउँछौँ। भानु चाहिँ मेरो लागि एकदमै ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ। हजुरबुवाको पुस्ताको मेहनतको ब्याज चाहिँ हामीले खाइरहेछौँ जस्तो लाग्छ र घरमै यति धेरै इन्सपिरेसनको स्रोतसँगै हुर्किन पाउँदाखेरि चाहिँ म जति भाग्यमानी को नै छ र जस्तो लाग्छ।
त्यस्तै कार्यक्रममा नेपाल जनप्रगतिशील पार्टीका संयोजक हृदय त्रिपाठीले वामपन्थी आन्दोलन अगाडि बढाउन खतिवडाले गरेको अग्रपंक्तिको आन्दोलनले मुलुकमा वामपन्थी आन्दोलन अघि बढेको भनाइराखे।
जे लेख्नु भएको छ एउटा कालखण्डको जीवित व्यक्तित्व हो। यथार्थमा भन्ने भने वाम र प्रगतिशील आन्दोलनको उहाँ चाहिँ साइनबोर्ड नै हुनुहुन्थ्यो। कतिपय नेताहरू मलाई लाग्छ जेएन कमरेड यहीँ हुनुहुन्छ, उहाँहरू सबै पृष्ठभूमिमा बस्ने, अगाडि बद्री खतिवडा नै हुनुहुन्थ्यो। यथार्थ भनेको त्यही हो।
यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले घोषणापत्र मार्फत जनता सामु गरिएका प्रतिबद्धतालाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तिलाञ्जली दिएको खुलासा गरे।
पछिल्लो निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टीहरू मिलेर एउटै घोषणापत्रको आधारमा गरेको चुनावमा त्यो घोषणापत्र मार्फत जस्तो हामीले चाहिँ जनताका सामु प्रतिबद्धता व्यक्त गरेका थियौँ, ती सारा प्रतिबद्धताहरूलाई पनि उनले तिलाञ्जली दिए।
यसरी नै अभियन्ताका सर्जक बद्री प्रसाद खतिवडाले आफ्नो जीवन अभियन्ता सङ्घर्षशील रहेको र आफ्नो लेख मार्फत एउटा उत्तर खोजेको अभिव्यक्ति दिए।
मेरो जीवन भनेको अभियन्ता हो, सङ्घर्षशील हो र मैले आफ्नो लेखकीयमा के लेखेको छु भने एउटा उत्तर खोजेको छु। नेपालमा जनमत किन भयो? ऐतिहासिक जनमत राजा वीरेन्द्रको पालामा, पञ्चायतकालमा।
त्यसो त कुनै समय हरियाली नेपाल पार्टी पनि खोलेका खतिवडा हाल दलित मुक्ति तथा छुवाछुत विरोधी आन्दोलनमा संलग्न छन्। प्रजातन्त्र, मानवाधिकार र वातावरण सम्बन्धी क्षेत्रमा पनि उनको क्रियाशीलता यथावतै छ भन्दा अन्यथा नहोला। कार्यक्रममा सर्जक खतिवडालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, लेखकका सुपुत्र लगायत परिवार, सहभागी अतिथि लगायतले जन्मोत्सवको शुभकामना व्यक्त गरेका थिए। सर्जक खतिवडा सबैका प्रेरणाका स्रोत भएको र कृतिमा नेपालको इतिहासका मुख्य खण्ड समाविष्ट भएको धारणा राखेका थिए। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।